भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सरकारी कर्मचारीहरूको लापरवाहीको कारण मुद्दा हार्ने अवस्था रहेको गुनासो गरेका छन्। आज काठमाडौँमा सडक विभागले आयोजना गरेको सडक मर्मत सम्बन्धी कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै पूर्वाधार क्षेत्रमा कर्मचारीले निर्माण व्यवसायीहरूको अनुहार हेरेर व्यवहार गर्ने गरेको बताएका हुन्। ठेका सम्बन्धी अधिकांश मुद्दामा सरकारी पक्षले हार्ने स्थिति देखिएको भन्दै मन्त्री दाहालले असन्तुष्टि जनाए।
हाम्रा राजमार्गहरूका पुलहरू एकदमै भाँसिएका छन्, भाँचिएका छन्, त्यसको कसले जिम्मा लिने, यस्ता खालका समस्याहरू रहेका छन्। त्यस्तो हुँदाखेरि जो आयोजना प्रमुख हो उसले चाहिँ उसको मनमा चाहिँ केही न केही खिन्नता भाव हुनुपर्छ र कहाँनिर कमजोरी भयो भनेर उसले चाहिँ रिथिङ्क गर्नुपर्छ।
मन्त्री दाहालले राष्ट्रिय राजमार्गका पुलहरू धमाधम भाँसिन थालेकोमा समेत चासो व्यक्त गरे। पुल बनाउने पक्षले समस्या आउँदा जिम्मेवारी लिनुपर्छ कि पर्दैन भनेर उनले प्रश्न समेत गरे। गोष्ठीमा सडक विभाग मातहतका निकायहरूले चालु आर्थिक वर्षमा गरेका कामहरूको समीक्षा हुनेछ। त्यस्तै आगामी आर्थिक वर्षमा राष्ट्रिय राजमार्गहरूको मर्मत सम्भार प्राथमिकीकरण तथा सो अनुसारको बजेट विनियोजन सम्बन्धमा समेत छलफल हुने सडक विभागले जनाएको छ। सडक विभागले राष्ट्रिय राजमार्गहरूको नियमित पटके विशेष आवधिक मर्मत गर्दै आइरहेको छ।